मल्लरानी गोखुङ्गा जुन सडक अगाडि बढाइएको थियो, त्यो निर्माणको क्रममा बायो इन्जिनियरिङमा ध्यान नदिएको कारणले त्यसले उत्पादन गरेको माटो, ढुङ्गा आदि सबै त्यो भुसवाङ खोलाले बगाएर मरणठनाको बस्तीमै यो सङ्कट सिर्जना भएको छ। अहिले त्यहाँ दलित बस्तीका 8वटा घर, लिलबहादुर नेपालीको घर पूर्ण रूपमा क्षति भएको छ र अरू 8वटा घरमा चाहिँ प्रभाव परेको छ। डोरबहादुर, रामबहादुर र दीपक जीसी लगायतका अन्य 5वटा घर क्षतिग्रस्त भएका छन्। अनबहादुर भण्डारी, वीरेन्द्र केसी लगायतका गरी 18वटा घर प्रभावित भएका छन्। सृजनशील बोर्डिङ स्कुल र साबिकको मरणठाना गाविसको भवन समेतमा क्षति भएको छ। 2080 साल असार 12 गते विद्यालयबाट फर्किँदा त्यहीँकी बासिन्दा सबिना घरती मगरको मृत्यु भएको थियो। त्यसयता मैले यो संसदमा मात्रै 5 पटक यो विषय।